सर्वप्रथम आज उपस्थित सबै मिडिया फ्र्याटर्निटीलाई हामी बडी बिल्डर्स एसोसिएसन अफ सिक्किमको तर्फबाट हार्दिक अभिनन्दन गर्दछौँ। आज हाम्रो प्रेस कन्फरेन्सको मुख्य उद्देश्य के छ भन्दाखेरि चाहिँ हाम्रो इयरली हाम्रो इभेन्ट्सहरू हुने गर्छ है। फर्स्ट चाहिँ हाम्रो अमेच्योर मिस्टर सिक्किम, जुन चाहिँ हामीले नयाँ एथलिट्सहरू, जो चाहिँ फर्स्ट आउने रुकी एथलिट्सहरूलाई चाहिँ हामीले प्लेटफर्म दिन्छौँ, त्यसको विषयमा हामी बात गर्नेछ आज हो। त्यस पश्चात चाहिँ हामी हाम्रो मिस्टर सिक्किम, जुन चाहिँ हाम्रो सिग्नेचर इभेन्ट छ the Body Builders Association of सिक्किमको, त्यसको बारेमा पनि हामी जानकारी दिनेछौँ। त्यसपछि चाहिँ हामीले हाम्रो जतिजना पनि अहिले एथलिट्सहरू हाम्रो नेसनल जाने, इन्टरनेसनल जानेहरूको जुन चाहिँ ट्रायल सेलेक्सन आज हुनेवाला छ, त्यसको पनि हामी विस्तारमा तपाईँहरूलाई इन्फर्मेसन दिनेछौँ। अन्त त्यसको हामी योगेश, हाम्रो भिपीलाई भन्नु।
Hello, I'm Yogesh Rai, Vice President of Bodybuilders Association of Sikkim. र हाम्रो जुन चाहिँ अहिले अपकमिङ इभेन्ट हुनेवाला छ, त्यो इभेन्ट चाहिँ तपाईँको 11th of अप्रिलमा पाक्योङमा हामीले अर्गनाइज गर्दैछ। र यो इभेन्टको स्पेसलिटी चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो स्टेटमा जति पनि अपकमिङ नयाँ बडी बिल्डर्सहरू हुनुहुन्छ या फिटनेस एथलिटहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले एउटा प्लेटफर्म दिँदैछ, and this is the sixth edition of Amateur Mister Sikkim. र यसमा चाहिँ फ्रेस जो एथलिटले कहिले पनि कम्पिटिसन खेल्नु भएको छैन, उहाँहरूले चाहिँ आएर आफ्नो फिटनेस, आफ्नो फिजिक डिस्प्ले गरेर मेन्स फिजिक, बडी बिल्डिङ, साथसाथै वुमेन्स फिजिकको क्याटेगोरिजहरूमा चाहिँ कम्पिट गर्न सक्नुहुनेछ। र हाम्रो अझै स्टेटको जुन चाहिँ सिग्नेचर इभेन्ट हुन्छ, main event, that is also on the line, जुन चाहिँ मिस्टर सिक्किम हो। र त्यहाँदेखिको अझै फर्दर हाम्रो स्टेट र नेसनल्स र इन्टरनेसनल च्याम्पियनसिपहरू पनि हुनेवाला छ। र त्यो सबै इभेन्ट्सहरूको चाहिँ डिटेल्स हाम्रो जेनरल सेक्रेटरी मिस्टर पेमा दर्जी भुटियाले दिनुहुनेछ। Over to you, sir.
Good morning, everybody. I would like to thank the medias who have arrived here today. Thank you so much for coming. So, today's main purpose of this conference is regarding जुन चाहिँ हाम्रो हुनेवाला च्याम्पियनसिप, जुन चाहिँ एमेचर मिस्टर सिक्किम, जुन चाहिँ पाक्योङमा, जस्तै योगेश भाइले भनेको छ, it's on 11th of April 2026, त्यो चाहिँ पाक्योङमा हुनेवाला छ। अनि मिस्टर सिक्किम जुन चाहिँ सिग्नेचर इभेन्ट, मेन इभेन्ट हाम्रो बडी बिल्डर्स एसोसिएसन अफ सिक्किमको मिस्टर सिक्किम चाहिँ the venue is not decided and tentative month चाहिँ हामीले जुनमा राखेको छौँ। अनि आज actually there is a trial selection of state, जुन चाहिँ नेसनल हाम्रो 17th senior national उता जुन चाहिँ इन्डोरमा मेन्स बडी बिल्डिङ च्याम्पियनसिप हुँदैछ, त्यसको लागि हामीले एउटा ट्रायल सेलेक्सन आज राखेको छौँ। सो not only that, अन्त फेडरेसन कप पनि छ, जुन चाहिँ पहिला 2022मा हामी सिक्किममा खेलाएको थियो त्यो च्याम्पियनसिप। त्यो फेडरेसनको पनि ट्रायल सेलेक्सन, फेडरेसन कप र 17th senior national men's and women's body building च्याम्पियनसिपको trial selection आज छ। अन्त जुन चाहिँ यो since Body Builders Association is affiliated to Indian Body Builders Federation, योपालि executive meeting in Indian Body Builders फेडरेसनमा चाहिँ उहाँहरूले एउटा डिसाइड गर्नुभएको छ कि इन्टरनेसनल जब जस्तै अब फर्स्ट हाम्रो साउथ एसिया छ, साउथ एसिया अनि एसिया र वर्ल्ड च्याम्पियनसिप जुन चाहिँ छ, बाहिर जानुको लागि पहिला national, you have to participate in the national championship. Since those who are not participating in the national championship, they will not be allowed for international championship. पहिला चाहिँ हाम्रो एथलिटहरूले चाहिँ स्टेट खेलेर अनि डाइरेक्ट इन्टरनेसनल प्लेटफर्ममा ट्रायल सेलेक्सन बस्थ्यो। सो अहिले इन्डियन बडी बिल्डर्स फेडरेसनले चाहिँ there is no trial selection for international championship. उहाँहरूले चाहिँ पहिला नेसनलमा कम्पिट गरेर नेसनलबाटै सेलेक्ट गर्छ। अनि लास्ट जुन चाहिँ च्याम्पियनसिप, जस्तै हाम्रो सिक्किमबाट पनि गएको थियो, त्यो च्याम्पियनसिपमा हाम्रो सिक्किमको एथलिटहरूले पनि धेरै नै राम्रो प्रदर्शन गर्नुभएको थियो लास्ट फाइनेन्सियल इयरमा। सो अब योपालि चाहिँ there is no trial selection for international championship. उनीहरूलाई योपालि नेसनल हामीले खेलाउन लानै पर्छ इन्डियामा, अनि नेसनल, त्यहाँ नेसनलबाटै सेलेक्ट गर्छ इन्टरनेसनल खेलाडीहरूलाई। First, I think this is South Asia.
South Asian Championship. So हामी यो आजको जुन चाहिँ ट्रायल सेलेक्सन छ, it is not only for national championship, it's also for South Asia अनि एसियन च्याम्पियनसिपको लागि। From the state we will be sending our athletes in the national level. So from there, they'll be selected in both the national and international level. अनि रेस्ट हाम्रो जुन चाहिँ स्टेटको जुन चाहिँ championship, obviously we are expecting more athletes, like senior athletes त हाम्रोमा छँदैछ, अनि even in women's and men's physique plus body बिल्डिङमा हाम्रो सिनियर एथलिट्सहरू छँदैछ। तर we are expecting in this amateur and जुन चाहिँ मिस्टर सिक्किममा जति पनि नयाँ एथलिटहरू आउँछ, उहाँहरूलाई पनि हामीले एकखेप हेरेर उहाँहरूलाई पनि नेसनल अनि इन्टरनेसनलमा हामी चान्स दिनेवाला छौँ। So thank you so much. Actually आजको मेन उद्देश्य चाहिँ हाम्रो जुन चाहिँ यो मिटिङको मेन उयो चाहिँ यही थियो हाम्रो, मतलब trial selection, based on trial selection and यो हाम्रो एमेचर मिस्टर सिक्किम 11th जुन चाहिँ अप्रिल 2026 जुन चाहिँ पाक्योङमा हुनेवाला छ। So I would like to request all the athletes अनि जति पनि स्मल जुन चाहिँ स्टुडेन्ट्सहरूदेखि लिएर कलेजको स्टुडेन्ट्सहरू, स्कुलको स्टुडेन्ट्सहरूदेखि लिएर, they can come as an athlete or as a spectator to see, to witness this event. Thank you. National लेभलमा खेल्दाखेरि अब कतिजना, obviously it is gonna be tough because national लेभलमा खेल्ने थुप्रै हुन्छ। तर त्यसमा चाहिँ यस्तो हुन्छ कि जब नेसनलमा खेल्छ, टप 5मा सेलेक्ट हुन्छ। टप 5मा, टप 5 जो आउँछ, उहाँहरूले भनेको छ अस्ति, I'm also in Indian Body Builders फेडरेसनको executive मेम्बरमा छु। हामी एक्जिक्युटिभ मेम्बरमा यो डिसाइड भयो कि टप 5 जो सेलेक्ट हुन्छ, टप 5मा चाहिँ सपोज फर्स्ट सेकेन्ड गएन, they'll be selecting only two. So first second गएन भने थर्ड एन्ड फोर्थलाई अनि फिफ्थलाई चान्सेस हुन्छ। So there is chances, but obviously it will be little bit difficult because किनभने ट्रायल सेलेक्सनमा कतिजना गुड गुड राम्रो एथलिट्सहरू लाइक फाइनेन्सियली हुन्छ कि या के प्रब्लमले गर्दाखेरि आएको हुँदैन, त्यो उयसको लागि, ट्रायल सेलेक्सनको लागि आउँदैन। तर अब नेसनलमा त सबै आउँछ, almost around 25 to 30 states अनि बोर्ड्स, युनियन टेरिटरिज, बोर्ड्स अनि रेलवे सबै गर्दाखेरि almost around 30 to 35 उयोहरू हुन्छ। So competing in all those, त्यसमा त्यति स्टेटहरूबाट कम्पिट गरेर टप 5मा आउनु चाहिँ obviously it will be difficult. So हाम्रो एथलिटहरूलाई पनि it is a request, please be serious. अनि if you have to अब नेसनल, इन्टरनेसनल खेल्ने हो भने please be serious. अनि अब अभियसली टफ त हुन्छ।
अनि यो जुन
एमेचर।
एमेचरमा we have body building. Body बिल्डिङमा चाहिँ 55 kg, 60 kg, 65 kg above छ and 65 kg above. So त्यस बडी बिल्डिङ भयो। अनि मेन्स फिजिक हामीले मेन्स फिजिक अबभ 170 अबभ र 170 बिलो छ। अनि वुमेन्स फिजिकमा पनि 170 अबभ, 170 बिलो छ वुमेन्स फिजिक। अनि last time we had kept, I think this we haven't decided, women's body building पनि हामीले we are trying to focus on women's body building also. अब if possible, not in amateur, we'll be doing it in thing Mister Sikkim, our signature इभेन्टमा।
अहिलेसम्म सिक्किममा वुमेन्स बडी बिल्डिङ चाहिँ भएको छ कि हुँदैछ?
यस, हामीले अस्ति, लाइक लास्ट इयर हामीले एकपल्ट ट्राई गऱ्यो। इभन इन जोरथाङ, जोरथाङमा हामीले जब जोरथाङ होइन, जोरथाङ, नाम्चीमा हामीले एकपल्ट ट्रायल गरेर that was राम्रै थियो, राम्रै रिजल्ट पायो हामीले। वुमेन्स एटलिस्ट अराउन्ड चारजना पाँचजना एथलिटहरू आउनुभएको थियो।